राधे श्याम। 2081 साल भदौ महिनाको 10 गते सोमबार श्रीकृष्ण जन्माष्टमीको निकै पवित्र दिन परेको छ। श्रीकृष्ण जन्माष्टमीको दिनभन्दा पहिला यस्ता केही चिजहरू छन् हजुरले घरमा ल्याउँदाखेरिमा अथवा भित्र्याउँदाखेरिमा घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति सधैँभरिका लागि बन्नेछ। श्री कृष्ण जन्माष्टमी बितिसकेपछि गरेका कर्महरूले हामीलाई खासै लाभ दिँदैन। जसरी हामी दशैं आउनुभन्दा पहिला नै आफ्नो कर्ममा हामीहरू अगाडि बढिरहेका हुन्छौँ, जस्तै लिपपोत गर्ने कार्यहरू होलान्, अन्य कार्यहरू होलान्, हामीले त्यो काम गर्नका लागि हामीहरू उत्सुकतामा अगाडि बढिरहेका हुन्छौँ। यसै प्रकारबाट श्री कृष्ण जन्माष्टमी आउनुभन्दा पहिला पनि अब हामीहरू आनन्दसँग आफ्नो कर्म गर्दै धर्म गर्दै अगाडि बढ्नुपर्नेछ। भगवान श्री कृष्ण भनेको प्रेमको श्री कृष्ण, भगवान राधा भनेको प्रेमको, लड्डु गोपाल भनेको सन्तानको लागि, मयूरको प्वाख भनेको सुन्दरताको प्रतीक। यस्ता खालका धेरै चिजहरू हामीले भित्राउनेछौँ। यसको बारेमा कसरी भित्राउने, के गर्ने, सबै कुराहरूको बारेमा हामीले चर्चा गर्नेछौँ र हजुरलाई प्रेममा सफलता बनाउनका लागि मैले केही गोप्य टिप्सहरू लिएर आएको छु, गोप्य चिजहरू हजुरको साथमा लिएर आएको छु। मलाई आशा छ यो भिडियोले हजुरलाई जीवनमा काया पलट गर्नका लागि मद्दत गर्नेछ। यो भिडियोले साथ दिनका लागि, सपोर्ट दिनका लागि र हजुरको प्रेम र हजुरको घर्यासी जीवनलाई उज्यालो प्रदान गर्नका लागि अवश्य पनि साथ दिनेछ। अब हजुरले श्री कृष्ण जन्माष्टमीको दिनभन्दा पहिला घरमा के भित्राउँदै हुनुहुन्छ हजुरले कमेन्ट गर्नुहोला। हजुरले के सोच बनाउँदै हुनुहुन्छ, के भित्र्याउने योजना बनाउँदै हुनुहुन्छ, श्री कृष्ण जन्माष्टमीमा कहाँ जाँदै हुनुहुन्छ हजुर दर्शनका लागि, सबैले कमेन्ट गरिदिनुहोला। तर अब घरमा भित्राउनुहोस् है, छिटै भन्दा छिटो। हजुरको घरमा सधैँभरि जय जयकार हुनेछ। हजुरको घरमा भगवान श्री कृष्ण साक्षात निवास गर्नुहुनेछ। हजुरको घरमा आएर भगवान राधा कृष्ण अत्याधिक प्रेममय वातावरणलाई सिर्जना गर्नुहुनेछ। त्यसैले गर्दा हजुरले घरमा आएर अवश्य पनि यी चिजलाई भित्राउनुहोला। नम्बर 1 मा रहेको छ श्री कृष्ण जन्माष्टमी भन्दा पहिला हजुरले भित्राउनै पर्ने अनिवार्य चिज भनेको एउटा रहेको छ, त्यसको नाम हो बाँसुरी। बाँसुरी प्रेमको प्रतीक हो साथीहरू, बाँसुरी मधुरताको प्रतीक हो। भगवान श्री कृष्ण जहाँ बाँसुरीको आवाज सुन्नुहुन्छ नि त्यहाँ दौडिँदै जानुहुन्छ र राधाजी पनि बाँसुरीको आवाज सुनेर जानुहुन्छ। तपस्वी ऋषि गोपिनी सम्पूर्ण जति पनि यो संसारमा प्रेममयी पात्रहरू छन् ती सबै बाँसुरीको धुन सुनेर त्यो ठाउँमा जाने गर्दछन्। यदि हजुरको घरमा पनि बाँसुरी हजुरले भित्राउँदै हुनुहुन्छ भने, बाँसुरी घरमा ल्याउँदै हुनुहुन्छ भने अवश्य पनि हजुरको घरमा प्रेम छरिनेछ। अवश्य पनि हजुरको घरमा सुख शान्ति र यशस्कीर्तिको प्रतीक छरिनेछ। अवश्य पनि हजुरको घरमा आहा मजासँग एउटा वात्सल्य भाव प्रकट हुनेछ, प्रेमको एउटा भावना प्रकट हुनेछ। घरमा झैँ झगडा परिरहेको छ, अशान्ति बनिरहेको छ, घरमा अत्याधिक क्रोधपूर्ण वातावरण अगाडि बढिरहेको छ भने हजुरको घर मधुर र उज्यालो हुनेछ। एकपटक गरेर त हेर्नुहोस्, एकपटक अपनाएर त हेर्नुहोस्, एकपटक अपनाइसकेपछि कहिले पनि पछुताउनु पर्दैन। घरमा श्री कृष्ण जन्माष्टमीको दिनभन्दा पहिला एउटा बाँसुरी जरुर ल्याउनुहोस्। यसै प्रकारबाट अर्को चिज छ श्री कृष्ण जन्माष्टमीको दिनभन्दा पहिला ल्याउनै पर्ने एउटा चिज रहेको छ। भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ थाहा छ? बर्हापीडं नटवर बपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्धान वेणो रदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशत गीतकृति।
भगवान श्रीकृष्ण यस्तो खालको स्वभाव हुनुहुन्छ, वैजयन्ती मालालाई धारण गर्ने, मयूरको प्वाख लगाउने। अब हजुरले घरमा मयूरको प्वाख घरमा ल्याउनु भयो भने आहा, भगवान श्रीकृष्ण दौडिँदै हजुरको घरमा निवास गर्नुहुन्छ। भगवान श्रीकृष्ण भनिसकेपछि प्रेमको अर्थ हो। हजुरको घरमा प्रेमको आवश्यकता त पर्छ नि साथीहरू। जहाँ प्रेम छ त्यहाँ सुख छ, जहाँ प्रेम छ त्यहाँ सन्तोष छ, जहाँ प्रेम छ त्यहाँ समृद्धि छ। त्यो समृद्धिको खानीका लागि हामीले के गर्नुपर्छ? भगवान श्री कृष्णलाई रुझाउनका लागि हामीले घरमा मयूरको प्वाख जरुर ल्याउनुपर्छ। हजुरले पनि नबिर्सिकन घरमा मयूरको प्वाख अवश्य पनि ल्याउनुहोला र घरमा मयूरको प्वाख अवश्य पनि कुनै दिशामा, कुनै भगवानको पूजा स्थलमा अनिवार्य रूपमा राख्नुहोला। मैले त हिजो मात्र लिएर राखिसकेँ, किनकि भगवान श्रीकृष्णको मयूरको प्वाख जहाँ हुन्छ त्यहाँ भगवान श्रीकृष्ण, राधा सबैजना दौडिँदै हाम्रो घरमा निवास गर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ र हाम्रो घरलाई सधैँभरि उज्यालो बनाउनुहुन्छ। यसै प्रकारबाट भगवान श्रीकृष्णको अति मधुर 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 चिज रहेको छ। भगवान हजुरलाई सन्तानमा कष्ट छ, बच्चाहरूले पढेका छैनन्, सन्तान अथवा छोरो प्राप्ति गर्न चाहनुहुन्छ, यदि यस्तो हजुरको जीवनमा भइरहेको छ भने हजुरले एउटा कुरा अपनाउन सक्नुहुन्छ, एउटा कुरा घरमा ल्याउन सक्नुहुन्छ, लड्डु गोपाल। जुन घरमा लड्डु गोपालको सेवा हुन्छ, जुन घरमा लड्डु गोपालको निवास हुन्छ, त्यो घरमा पुत्रको कहिले पनि कमी हुँदैन। पुत्र त छोरो त सकरखण्डका पनि हुन्छन्, पिडालुका पनि छोरा हुन्छन्, तर छोरो भनेको छोरो जस्तै हुनुपर्छ। छोरो भनेको 5 पाण्डव जस्तो हुनुपर्छ। छोरो जन्मिसकेपछि आफ्नो कुललाई नाश नगरोस्, कुललाई बचाओस्, त्यस्तो खालको छोरो हुनुपर्छ। अश्वत्थामालाई हेर्नुहोस्, देख्नु भएको छ, ज्ञान भएर पनि पापमा लिप्त भइसकेपछि कसको के लाग्छ। त्यसैले गर्दा यदि राम्रो छोरो, घोर्ले छोरो, शुद्ध छोरो, अत्याधिक धर्मको व्याख्यान गर्ने छोरो, भोलि बिहान वृद्धाश्रम नपठाउने छोरो, यदि त्यस्तो खालको पुत्र प्राप्ति र हजुरले आफ्नो पुत्रलाई त्यस्तो स्वभावको बनाउन चाहनुहुन्छ भने घरमा अनिवार्य रूपमा लड्डु गोपालको सेवा हजुरले अनिवार्य रूपमा गर्नुहोस्। जहाँ लड्डु गोपालको सेवा हुन्छ, जहाँ लड्डु गोपालको हजुरले सेवा गर्नुहुन्छ, जहाँ लड्डु गोपालको स्नान हुन्छ, जहाँ लड्डु गोपाललाई हजुरले तिलक लगाइदिनुहुन्छ, त्यो घरमा सधैँभरि सन्तान सुख र प्रेमको कहिले पनि कमी हुँदै हुँदैन, कहिले पनि कमी हुँदैन। र हजुरले अनिवार्य रूपमा अर्को ल्याउनु पर्ने, यदि घरमा राधा कृष्णको फोटो छैन भने अनिवार्य रूपमा घरमा राख्नुहोस्। राधा कृष्णको घरमा फोटो राख्दा कुन दिशामा भन्नुहुन्छ? जहाँ भगवानको पूजा गर्नुहुन्छ त्यही दिशामा राख्नुहोस्। अरे भगवानको फोटो राख्न पनि दिशा चाहिन्छ र जहाँ राखे पनि हुन्छ। भगवानको मनले सेवा गर्नुहोस्। के भगवान श्रीकृष्णका मातापिताहरू सही तरिकाले ज्ञानमा हुनुहुन्थ्यो? जब भगवान श्रीकृष्णको वियोग भयो त्यतिखेर आँखाले काम गर्न छोडे। के खाएँ, के लगाएँ, मैले लड्डु गोपालको कसरी सेवा गरेँ, के गरेँ भन्ने कुरा नै थाहा थिएन। उहाँ भगवानको प्रेममा पागल हुनुभएको थियो। अब भगवानको प्रेममा जो पागल हुन्छ त्यसलाई पूर्व पश्चिम उत्तर दक्षिण थाहा हुन्छ। भगवानको प्रेम जहाँ पनि निवास छ, भगवान कण कण अणु अणुमा हुनुहुन्छ। कुनै पनि यस्तो ठाउँ छैन जहाँ त्यहाँ भगवान हुनुहुन्न। त्यसैले गर्दा भगवानको फोटो जुनै पनि दिशामा लगाउनुहोस्, तर जरुर हजुरले घरमा लिएर राख्नुहोस्। र श्री कृष्ण जन्माष्टमीमा भन्दा पहिला हजुरले यी चिजहरू जरुर घरमा प्रवेश गराउनुहोस्। हजुरको घरमा सुख शान्ति र समृद्धि अवश्य पनि बन्नेछ। र भगवान श्रीकृष्णलाई सबैभन्दा मनपर्ने भनेको लड्डु, मक्खन, दही, हजुरलाई थाहा नै छ। दहीको भोग अवश्य पनि लगाएर भगवान श्रीकृष्णलाई प्रसन्न गराउन चाहिँ नबिर्सिनुहोला है। राधे राधे।